पालुवाहरू चाहिँ फुल फुल्ने बेला भएको छ। म आज यो कृषि प्रबिधि युट्युब च्यानलमा जोडिने हुने सम्पूर्णलाई चाहिँ स्वागत गर्दै यो बसन्ती सिजनमा विभिन्न खालका फलफुलहरूको व्यवस्थापन कसरी गर्ने, जस्तै अहिले मेरो घरमा एउटा लिचीको बुटा छ। अब यो लिची अहिले फुल फुलिरहेको छ, यहाँलाई देखाउन गइरहेको छु। र हेर्नुहोस्, मौरीहरू पनि प्रशस्त मात्रामा यो लिचीको बोटमा अहिले आइरहेका छन्। हेर्नुहोस्, लिची एकदमै मजाले फुल फुलिरहेको छ। यो लिची जेठको अन्तिमतिर चाहिँ मजाले तयार हुन्छ र यो लिचीको बुट्टामा प्रत्येक वर्ष चाहिँ 50-60 केजी यहाँ लिची फलिरहेको हुन्छ। यहाँनिर चाहिँ एकदमै रमाइलो वातावरण छ। मौरीहरू चाहिँ यहाँ अहिले भुनभुनाइरहेका छन्। यहाँहरूले चाहिँ यहाँहरूको घरमा पनि पक्कै लिची, आँप, कागती जस्ता बिरुवाहरू होलान् र यहाँहरूकोतिर पनि यति बेला फुलहरू फुलिरहेको होला। र यति बेला हामीले चाहिँ विशेषतया के कुराहरूमा ध्यान दिनुपर्छ त लिची अथवा आँपहरूलाई चाहिँ फुलहरू राम्रोसँग फुलाउनको लागि र फलहरू चाहिँ प्रशस्त मात्रामा टिकाउनका लागि के गर्नुपर्छ, त्यो सम्बन्धी पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउने छु र यहाँहरू कृषि प्रविधिमा जोडिनु हुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हेर्नुहोस्, एकदमै मनमोहक दृश्य यहाँहरूलाई मैले सर्वप्रथम देखाउन गइरहेको छु। यो लिचीको पूर्वतिरको चाहिँ हाँगा हो। यहाँनिर चाहिँ सूर्यको प्रकाश मजाले लाग्छ बिहान। यो जहिले पनि फलफुलहरू जो सूर्यको प्रकाश प्रशस्त मात्रामा लाग्ने भागतिर सुरुमा फुलहरू फुल्ने र तयार हुने र फलहरू पनि पछि आकर्षक राम्रा फलहरू चाहिँ हुने गर्छन्। र यहाँहरूले पनि अनुमान लगाउनु भयो होला, जहाँ चाहिँ सूर्यको प्रकाश प्रशस्त पाउँछ त्यो बिरुवाले चाहिँ खाना पनि मजाले बनाउने भएको हुनाले त्यतातिरको भागहरू प्रशस्त मात्रामा फुलहरू फुल्ने र सो अनुसारले चाहिँ अगाडि बढ्ने हुन्छ। यो कुरा।